हामीले जान्नमा आयो तपाईँ गोर्खा जनमुक्ति मोर्चा अध्यक्ष, पूर्व अध्यक्ष भनौँ है, विमल गुरुङज्यूसँगको एउटा छोटो भेटवार्ता भयो भन्ने छ नि है, के यस विषयमा अलिकति जानकारी गराइदिनुहुन्छ के कसो?
भाइले जुन कुरो थाहा पाउनुभयो त्यसमा सत्यता छ। अनि पूर्व अध्यक्ष भनिँदैन, उहाँ संस्थापक अध्यक्ष हो गोर्खा जनमुक्ति मोर्चाको। र एउटा पार्टीको अध्यक्षलाई मैले एउटा भेट्न जानु त्यो कुनै नौलो कुरो होइन अनि असम्भव कुरो पनि होइन। र आज हामी विमल दाजु र मेरो भेटघाट भयो। करिबन 4 वर्ष बादमा, 3.5-4 वर्ष बादमा हामीले 2017देखि थिएनौँ हाम्रो बिचमा कुनै प्रकारको आदान प्रदान या हाम्रोमा बातचित पनि भएको छैन। र अहिले म निसङ्कोच यो भन्न सक्छु कि 15 तारिक जुलाईदेखि जब मैले राजीनामा दिइसकेपछि म कुनै पार्टीसँग संलग्न छुइनँ र त्यसले गर्दाखेरि म कसैलाई पनि भेट्न सक्छु। अहिले म स्वतन्त्र रूपमा कसैलाई पनि भेट्न सक्छु। र एउटा 2007देखि उहाँ अभिभावक जस्तो भएकोले गर्दाखेरि मैले एउटा अभिभावकलाई भेट्न गएको र तपाईँहरूलाई अब त्यो भेटघाटको अवधिमा दुईजना पहाडको राजनीतिज्ञहरू भेट्दाखेरि अवश्य नै राजनीतिको चर्चा त हुन्छ नै हुन्छ, जनताको लागि हितमा काम गर्ने कुरा त हुन्छै हुन्छ, जातीय सुरक्षा र तिनीहरूको कुरा पनि हुन्छै हुन्छ, त्यो सम्भव हो। र के कुरो भयो कसो कुरो भयो म आज खुलासा गर्न सक्दिनँ। तर दाजु विमल गुरूङ अनि मेरो माझमा करिबन 1 घन्टा जति चाहिँ वान टु वान बस्यौँ हामी, बातचित गऱ्यौँ, पुरानो कुराहरू पनि भयो। विगतको दिनहरूमा हामीले 2007देखि पार्टी सुरुवात गरेको कुरोदेखि लिएर आजसम्मको घटनाक्रममा अलिकति 1 घन्टाको अवधि पनि धेरै होला छिमोलेर हेऱ्यौँ पनि, यही कुरोहरू भयो।
हजुर, यो यत्रो लामो अन्तरालपछि है तपाईँहरूको दुईजना है गोर्खा जनमुक्ति मोर्चा संस्थापकसँग तपाईँको भेट थियो, आज कस्तो खालको अनुभव गर्दै हुनुहुन्छ, कस्तो फिल भइरहेछ तपाईँलाई?
होइन, यस्तो हेर्नुहोस्, अब तपाईँले राजनीति एकपट्टि छ, राजनीति गर्ने धरातल एकपट्टि छ, तथापि एउटा आत्मीयताको एउटा दाजुभाइको त्यहाँ साइनो पनि छ।
बिचमा त तपाईँहरूको एउटा कटाक्षता पनि थियो नि त।
अब राजनीतिमा कुनै कुरो पनि असम्भव भन्ने छैन, सम्भव हुनसक्छ। त्यसले गर्दाखेरि आज विमल दाजु पनि दार्जिलिङकै पहाडकै छोरा हो, म पनि पहाडकै छोरा हो। अनि हाम्रोमा कुनै प्रकारको मतभेद छैन। हो, राजनीतिक घटनाक्रमले गर्दाखेरि कतिवटा मतभेदहरू आएको थियो, तर अब त्यो मतभेदहरू पनि धेरैवटा सुल्झेर पनि गयो। तर आज म एउटा भाइको हैसियतले दाजुलाई एउटा अभिभावकलाई भेट्न जाँदाखेरि त्यसलाई कुनै प्रकारले नराम्रो नसोचिदिनु, त्यो मेरो एउटा घरले दिएको संस्कार पनि हो, त्यो संस्कारभित्र पर्छ र उहाँलाई भेट्न गएँ।
केही क्षण अघि मात्र तपाईँले है एउटा इन्टरभ्यूमा भन्दै हुनुहुन्छ पहाडमा तेस्रो अध्यायले पहिरो पनि चल्न सक्छ भन्ने थियो नि है, कतैले यो मोड लिने त होइन?
होइन, यस्तो हो, हेर्नुहोस्, अब राजनीति गर्दाखेरि र गरिँदाखेरि सबैले हेरिरहेको हुन्छ कस्तो प्रकारले राजनीति गरिन्छ भने। अनि आज कहीँ न कहीँ विनय तामाङमाथि केन्द्रित पनि भइरहेको छ, धेरैजनाले विनय तामाङले के गर्छ भन्ने। र तपाईँहरूको माध्यमबाट यही भन्न चाहन्छु कि प्रत्येक मेरो जुन अन्तर्वार्ताहरू हुन्छ या पत्रकार सम्मेलन हुन्छ या म कहीँ पनि आधिकारिक रूपमा बोल्छु, कहीँ न कहीँ मैले साङ्केतिक भनाइहरू राखिदिएको हुन्छु, त्यसलाई बुझ्नुपर्छ। र अघि भाइले भन्नुभएको, अघि दिउँसो कुरा गर्नुभएको, दिउँसो पत्रकार भाइहरू तपाईँहरू बहिनीहरू आउनुभएको थियो, मलाई प्रश्न गर्दाखेरि मैले कतिवटा कुरा भनेको थिएँ। मैले एकजना भाइले भन्नुभयो भुइँचालो आउँछ भन्यो, अनि अब त भुइँचालो मात्रै होइन, पहिरो पनि जानु सक्छ, बाढ पनि आउँछ, भुइँचालो पनि आउनु सक्छ भने। त्यसले गर्दा यसलाई कहीँ कहीँ त्यता जोड्यो भने पनि मलाई त नराम्रो लाग्दैन। र घटनाक्रम अझै बिस्तारो बिस्तारो अझै धेरै कुरोहरू गर्नु छ पहाडमा, राजनीतिक घटनाक्रम हुँदै गर्छ अनि यसले कस्तो खालको रूप लिन्छ त्यो त भविष्यमा गएर नै तपाईँहरूले देख्नुहुन्छ।
अझै पनि म विनय दाजुसँग काम गर्नु तयार छु भन्दै हुनुहुन्थ्यो नि, यसलाई तपाईँले कस्तो प्रकारले हेर्दै हुनुहुन्छ?
अब भाइ अनिल थापाले उक्त दिन मैले पनि हेरेँ, कुन चाहिँ सोचमा भन्नुभयो त्यो मलाई थाहा छैन र के कारण भन्नुभयो त्यो पनि थाहा छैन। किनभने मैले जन्माएको सोच र विचारमा त म आफै जाँदैछु। मैले राजनीतिबाट विश्राम लिएको छुइनँ, राजनीतिबाट सन्यास लिएको छुइनँ। तेस्रो अध्याय सुरु गर्दैछ भनेपछि त्यो सोच, मैले जन्माएको सोच र विचार उहाँहरूले लान्छ भने मेरो भन्नु के हुन्छ, तर त्यो सोच र विचार जन्माउने म भएकोले गर्दाखेरि नयाँ सोच र नयाँ विचार मैले बढाएको थिएँ। म आज कसैलाई दिएको छुइनँ त्यो सोच, कसैलाई हो मेरो सोच राम्रो लागेको छैन उहाँहरूले अनुसरण गर्दा हुन्छ, अनुसरण गर्दा चाहिँ हुन्छ, तर म त्यही सोच र त्यो विचारले अगाडि लाँदैछु तेस्रो अध्यायमा। त्यसले गर्दाखेरि अर्को करनी र भर्नीमा बहुत फरक पर्छ। हेर्नुहोस्, भनाइले एकपट्टि भन्दै गर्छ तर कर्मले अर्कोपट्टि भन्दाखेरि त्यसले अलिकति असर पनि पर्छ। अब मेरो सोच, मेरो विचार उहाँले मन पराएको छ भने अति उत्तम, धन्यवाद भाइहरूलाई। तर मैले जुन सोच राखेको थिएँ, जुन विचार राखेको थिएँ, जुन मैले उद्देश्यले राजनीति 2017बाट गरिदिएको थिएँ, सायदै त्यो सोच र त्यो विचार र उद्देश्यमा भाइहरू सफल हुन्छ जस्तो मलाई लाग्दैन। कारण यसमा साधनाको जरुरी छ, राजनीतिक साधनाको जरुरी छ। यसमा हामी एकदमै तल्लो तहसम्म डुबेर काम गर्नुपर्छ। धेरै ठुल्ठुला मुद्दाहरू छन्, धेरै ठुल्ठुला हाम्रो जातीय कुराहरू छ र यसलाई धेरै ठुलो सोच प्रखर गरेर हेर्नुपर्छ। र उहाँहरूलाई मन परेको छ भने ठिकै छ, तर आज म चाहिँ कसैलाई गरिदेऊ मेरो सोचबाट जाऊ भनेर भनेको छुइनँ, किनभने म आफै राजनीतिमा छु। अनि एक जग्गा उहाँले भन्नुभयो राजनीतिबाट विश्राम भने म विश्राम चाहिँ लिएको छुइनँ, यो उहाँहरूको गलत भएछ। तेस्रो अध्याय भनेपछि मैले विश्राम लिएको होइन, मेरो तेस्रो अध्यायको राजनीति छँदैछ। अनि मैले के गर्नुपर्छ जनताको लागि, जनताको हितको लागि, सुरक्षाको लागि त्यो म अवश्य गरेर हुन्छु।
आज तपाईँ गोर्खा जनमुक्ति मोर्चा है संस्थापक अध्यक्ष विमल गुरुङसँग तपाईँको एक घन्टाको वार्तालाप भयो भन्ने तपाईँले स्पष्ट भन्दै हुनुहुन्छ है, र यसले लिएर भोलिको दिनमा यहाँको राजनीतिक दलहरूलाई है धेरै गाह्रो पर्नु सक्छ या पर्दैन, यसले के कस्तो छ?
अब त्यो त म भन्नु सक्दिनँ। हेर्नुहोस्, हामी दुईजनाको मिलनले सजिलो हुन्छ कि गाह्रो हुन्छ त्यो त उहाँहरूले जानुन्। अब हामी दुईजना भेट्यौँ, हामी बातचित गऱ्यौँ। 3.5 वर्षको अन्तरालमा मैले मेरो अभिभावक या संस्थापक अध्यक्ष गोर्खा जनमुक्ति मोर्चा उहाँलाई भेटेँ र 17देखि हामीले छुट्टिएको हौँ र 2007मा हामीले जन्माएको पार्टी हो। त्यहाँदेखि हामीले अलिकति दुईजनाले बातचित पनि गऱ्यौँ र अहिलेसम्म वर्तमान राजनीतिसम्मको कुराहरू पनि हामीले गऱ्यौँ। अब यसले गएर भोलि कसलाई असर पर्छ कसलाई सजिलो पर्छ त्यो त म जान्दैन, किनभने हामी जान्दैनौँ पनि। अब यो राजनीतिभित्रको एउटा मेरो एउटा काम गर्नु थियो, मैले एउटा संस्कार थियो, मेरो नैतिक जिम्मेवारी पनि हो, यो मेरो धर्म पनि हो। मैले आज धर्म निभाइदिएको हो दाजुलाई भेटेर, आज मैले संस्कार देखाइदिएको हो सबैलाई। र त्यसले गर्दाखेरि राजनीतिमा पर्मानेन्ट दुश्मन पनि हुँदैन अनि स्थायी दुश्मन पनि हुँदैन है। त्यसले गर्दाखेरि कुनै चिज पनि हामीले गरिँदाखेरि गाउँ समाजमा राखेर एउटा रगतको साइनो पनि भेट्न पाइन्छ, आज रगतको साइनो पनि म भेट्न गएको
तपाईँले आज दाजुलाई त भेट्नुभयो है, गोर्खा जनमुक्ति मोर्चा अध्यक्ष संस्थापक विमल गुरुङज्यूलाई भेट्नुभयो, उहाँलाई अचानक यसरी भेट्नु जाँदाखेरि यहाँनिर धेरै शङ्काहरू उत्पन्न भइरहेछ है, यो पहिल्यैबाट प्रि प्लानिङहरू पनि थियो भन्ने पनि छ नि, यसलाई कस्तो प्रकारले हेर्नुहुन्छ?
होइन। यसो अब भेट्नुको लागि पनि कहाँ प्लानिङ चाहिन्छ र?
होइन, तपाईँले यो झन्डा समर्पण गर्नु र तपाईँले यो पार्टीबाट राजीनामा गरेर यसरी भेटघाट गर्नु भन्ने यो धेरै एउटा प्लानिङ थियो भन्ने यहाँ धेरैको शङ्का छ नि।
होइन, झन्डा त होइन, झन्डा त यस्तो हो नि, मैले त्यो पार्टीबाट राजनीतिमा पार्टीबाट राजीनामा दिइहालेँ अनि त्यो खेमा भन्ने चिज पनि गरिसकेपछि मैले मेरो संस्थापक अध्यक्ष, त्यो पार्टीको संस्थापक अध्यक्ष जसको नेतृत्वमा यो झन्डा जन्मिएको थियो, जुन उद्देश्यमा यो झन्डा जन्मिएको थियो, उहाँलाई नै मैले दिएको हो। त्यो मेरो नैतिक जिम्मेवारी पनि हो, मेरो धर्म पनि हो। राजनैतिक धर्म मैले निभाइदिएको, मैले राजनैतिक नैतिक जिम्मेवारी पनि निभाइदिएको। अब त्यसमा पनि धेरै अड्कलबाजी गऱ्यो। अब आजको मिलनमा पनि धेरै अड्कलबाजी निस्किन्छ होला। अब हामी दुईजना भेटिहाल्यौँ, दुईजनाले बातचित गरिहाल्यौँ। अब यसमा एक घन्टाभित्रमा के के बातचित भयो त्यो त म खुलासा गर्नु सक्दिनँ। त्यो चाहिँ सायदै विमल दाजुले पनि खुलासा गर्दैन होला, किनभने हामीले धेरैवटा कुरामा बातचित गऱ्यौँ। तर यति चाहिँ हो, जातिको हितको लागि, पहाडको हितको लागि, पहाडको सुरक्षाको लागि, जातिको सुरक्षाको लागि यो कुरो त्यसमा पनि सीमित रहेर बसेको थियो, त्यसमा पनि हामी बातचित गरेका थियौँ।
आजको तपाईँहरूको भेटवार्ताले पहाडको जनताहरूलाई कतिको फलदायी छ?
अब यसलाई सबैले सकारात्मक दृष्टिकोणले हेऱ्यो भने फलदायी हुन्छ, अब नकारात्मक दृष्टिकोणले हेऱ्यो भने नकारात्मक हुन्छ। एउटा रुखमा फलिरहेको आँपलाई मिठो छ, यसलाई राम्रो छ भनेर हेऱ्यो भने चाहिँ त्यो सकारात्मक हो, तर त्यो आँपभित्रको गुदी ठुलो छ भनेर सम्झिहाल्यो भने नकारात्मक हो। त्यो हेराइमा र बुझाइमा।
यो के अपेक्षा गर्नु सकिन्छ? गोर्खा जनमुक्ति मोर्चा संस्थापक अध्यक्ष विमल गुरुङज्यूलाई तपाईँलाई आज भेट भयो
यस्तो हेर्नुहोस्, आज एउटा गोर्खा जनमुक्ति मोर्चाको संस्थापक अध्यक्ष श्री विमल गुरुङज्यू, उहाँलाई विनय तामाङले भेट्दाखेरि अवश्य नै यसको असर जनतामा त राम्रो असर जान्छ, जो हाम्रो विरोधी छ उनीहरूलाई नराम्रो असर पर्न सक्छ, त्यो चाहिँ म भन्न सक्छु। किनभने आज आफूले आफूलाई घमण्ड गरेर त भनेको होइन, आफूले आफूलाई फेरि तपाईँ नभनिकन म पाइ त भएको होइन, तर यति चाहिँ म भन्न चाहन्छु, दार्जिलिङ पहाडको अहिले वर्तमान अङ्ग्रेजीमा हो भने जाइन्ट पोलिटिसियन भन्छ, टु जाइन्ट पोलिटिसियन हामी भेटभाट भयो। अब विमल गुरुङ र विनय तामाङको भेटघाटले अवश्य नै अवश्य केही न केही त जन्माउँछ नि,
भनेपछि अबको भावी रणनीतिहरू तयारको लागि तपाईँहरू गोर्खा जनमुक्ति मोर्चा अध्यक्ष विमल गुरुङसँग तपाईँ अडिग रहने सोच राख्नुभएको
होइन? अब त्यो मैले तपाईँलाई भने त्यो गर्वको कुरो हो, मैले भनिहालेँ अघि नै, छोरा जन्मिन्थ्यो कि छोरी जन्मिन्थ्यो त्यो अहिले भएको। आज मेरो प्रथम मिलन हो, उहाँसँग मैले के गर्नु त्यो थियो, तर यति हो, जातिको हितको लागि कुरा गर्नु थियो, पहाडको हितको लागि गर्नु थियो, जनताको हितको लागि कुरा गर्नु थियो। हामीले त्यसमा बातचित गऱ्यौँ। अनि पार्टीगत हैसियतले पनि अरू गऱ्यो, अनि एउटा पारिवारिक कुरोले पनि भयो। उहाँले पनि मैले भाउजू कस्तो छ भने, नानीहरू कस्तो छ, छोरा कस्तो छ, छोरी कस्तो छ, मैले उहाँलाई पारिवारिक हिसाबले पनि गरेँ। उहाँले पनि मेरो बुहारीहरू ठिक छ, आमा ठिक छ, बाबा खसेकोमा म आउनु सकिनँ, कहिले हो वर्ष दिने काम, यस्तो खालको कुरा गर्नुभयो। अब त्यो एउटा त्यस्तो खालको पारिवारिक कुराहरू पनि भयो।